कारबाही प्रारम्भ हुन्छ। विधेयकमा छलफलका लागि आजको बैठकमा मान्य सदस्यहरू प्रतिनिधि सभाबाट दफावार छलफलका लागि समितिमा भन्सार कार्यालयहरूमा स्थलगत अनुगमन यहाँहरूलाई वितरण गरिसकिएको छ र अर्थ
उच्च प्राथमिकतामा राखेर यस उपरको छलफल अगाडि बढाइकन समितिको सभापतिज्यू र सदस्यहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु।
अर्को स्पष्टपणे अर्थ मन्त्रालयले हामी सबैको हात हातमा आइसकेको छ। चाहिँ जानकारी गराएको भने त्यसमध्ये 41वटा मध्ये बुँदामा चाहिँ संशोधन परेको छ। प्रस्तावनामा 3वटा संशोधन प्रस्ताव परेको छ। सो प्रस्ताव
धन्यवाद सभापतिज्यू। म सम्बोधनलाई यथावत राख्दै, किनभने अगाडि डिस्प्ले पनि गरिरहेको छ, त्यहाँबाट पनि हेर्न सकिन्छ। जस्तो यहाँ प्रस्ताव थप गर्न अनुरोध गर्नुभएको छ उहाँको आफ्नो संशोधनमा। त्यस्तै मान्य श्री महेश कुमार गर्न खोज्नु भएको छ। त्यसै गरी माननीय श्री मिना तामाङले उहाँले पनि अभिवृद्धि गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बाँच्ने भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भनेर।
पर्छ भन्ने मत हुने माननीय सदस्यहरूले मात्र छलफलमा भाग लिनका लागि हात उठाउनु होला।
मान्य सभापतिज्यू, मान्यज्यू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, आए जस्तो सेन्समा चाहिँ आए जस्तो पनि लाग्छ, तर ठोस र मूर्त बनाउन।
धन्यवाद। अरू मान्यज्यूहरूले।
सिधो भन्नुभएको छ नि, मलाई लाग्छ यो भन्सार प्रक्रियालाई।
यो विधेयक माथिको छलफललाई निरन्तरता र तीव्रता दिन र छिटोभन्दा छिटो निष्कर्षमा पुग्नका लागि म पुनः एकपटक समिति समक्ष समिति सभापतिज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो, अहिले चाहिँ वास्तवमा विधि निर्माणको काम अलिकति अलि स्लो भयो भन्ने जनस्तरबाट पनि आलोचना आइरहेको छ। विज्ञहरूले पनि त्यस खालको टिप्पणी गरिरहेका छन्। विधि निर्माणको काम अलिकति ढिलो भयो भन्ने कोणबाट आएका सुझावहरू, टिप्पणीहरू, आलोचनाहरूप्रति सरकारको ध्यान गएको छ। त्यसबाट सरकारको धारणा के छ भने विचाराधीन विधेयकहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने, सभा समक्ष पुर्याउने, समितिमा विचाराधीन विषयहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने र सभा समक्ष पुर्याउनु प्रस्तुत गर्ने र सभाबाट पनि यथाशक्य चाँडो निर्णय हुने काम होस् भन्ने सरकारको चाहना छ। र त्यसबाहेक यो राष्ट्रिय आवश्यकताले, राष्ट्रिय दृष्टिकोणले आवश्यक महसुस गरिएका अन्य विषयहरूमा पनि सरकारले विधि निर्माणको कामलाई आफ्नो ढङ्गले अगाडि बढाउने दृष्टिकोण बनाएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र यो भन्सारसँग सम्बन्धित यो विधेयक माथिको छलफल सकिएसँगै म सभापतिज्यूसँग र समितिका सबै मान्य सदस्यहरूसँग के आग्रह गर्न चाहन्छु भने बाफिया र धितोपत्रसँग सम्बन्धित विधेयकहरूलाई पनि समितिमा छिटोभन्दा छिटो छलफलमा चाहिँ ल्याइयोस् भनेर म अनुरोध गर्न चाहन्छु। र सकेसम्म अब यो चैत्र मसान्तभित्र यी तिनवटै विधेयकहरू मा चाहिँ समितिमा छलफल होस्, समितिले आवश्यक निर्णय गरोस् र समितिका निष्कर्षहरू प्रतिनिधि सभा समक्ष प्रस्तुत हुन् भनेर म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र यी विषयहरूको बाफिया पनि र धितोपत्रसँग सम्बन्धित विधेयकहरू पनि आफ्नो दृष्टिकोणले महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन् भन्ने कुरा म राख्न चाहन्छु। मैले निष्कर्षमा के भन्न चाहन्छु भने यो समिति समक्ष विचाराधीन विधेयकहरू आवश्यकताको दृष्टिकोणले, अर्जेन्सीको दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको हुनाले यथाशक्य चाँडो यी विषयहरूमा निष्कर्षमा पुग्नका लागि मैले आफ्नो अनुरोधलाई दोहोऱ्याउन चाहन्छु। र म फेरि भन्न चाहन्छु, चैत्र मसान्तभित्र यी तिनवटै विधेयकमा समितिको निष्कर्ष, समितिको प्रतिवेदन प्रतिनिधि सभा समक्ष प्रस्तुत होस् भन्ने आफ्नो आग्रहलाई, आफ्नो अनुरोधलाई दोहोऱ्याउन चाहन्छु। अहिले मैले प्रारम्भमा यति मात्रै कुरा राखेँ। दफावार छलफलका क्रममा समिति समक्ष व्यक्त हुने विचारहरूमा अर्थ मन्त्रालयको तर्फबाट विचार व्यक्त गर्नु म उपस्थित भएको बेला म आफैले पनि अन्य अवस्थामा सचिवज्यू र महानिर्देशकज्यूहरूले विचार व्यक्त गर्नुहुनेछ। यति मात्रै भन्न चाहन्छु। धन्यवाद।